ल,
हाँस्यो अहिले त हाँस्यो।
तिमी रोको हो? रुने होइन है। ल, Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। फाइनली फेरि तपाईँहरू चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। राम्रो भए पनि नराम्रो भए पनि अन्तिमसम्म भिडियो हेरेर तपाईँहरूले साथ सपोर्ट दिनु होला। सो आज चाहिँ भिडियो चाहिँ यस्तो बवाल छ होइन गाइज होइन। आज हाम्रो घरमा चाहिँ अब मेरो भान्जाको छेवर हो आज होइन। सो मेरो भान्जा चाहिँ यहाँनिर छन्। तिम्रो कपाल काट्ने चाहिँ त आज हो?
भन न।
कपाल काट्ने कि नकाट्ने? काट्ने। अब मेरो भान्जाको चाहिँ अब 3 वर्ष पुरा भयो होइन। 3 वर्ष पुरा भयो नि दिदी? कहिले? भदौमा। भान्जा यहाँ आऊ, यहाँ आऊ छिटो। भदौमा 3 वर्ष पुग्छन् होइन। सो अब मामा घर आएको बेलामा चाहिँ भान्जाको कपाल काट्ने चाहिँ हामीले यहाँ आज प्लानिङ गरेको छौँ। अब यिनको कपाल चाहिँ दामी छ, तर के गर्ने, बट काट्नै पर्छ होइन। काट्नुपर्छ नि कपाल। काट्ने कि नकाट्ने? काट्ने हो। ल ठिक छ। तपाईँहरूले देखिसक्नुभयो मेरो क्युट भान्जालाई। अनि मेरो चाहिँ माइल दिदीको पट्टिबाट चाहिँ मेरो होइन एउटा कान्छो छोरा अनि एउटा जेठो छोरा। जेठो छोराको नाम, जेठो छोरा चाहिँ यहाँ चाहिँ यिनको पनि मैले छेउ गरेँ। तिम्रो कपाल मैले फाल्थेँ, तिमीलाई याद छ कि नै? कति वर्षमा फाल्थेँ तिमी? 5 वर्षको हुँदाखेरि होइन? सही भयो। ल, के गर्नु लाग्यो तिमीले?
चामल केलाउनु लाग्छु।
चामल किन केलाउनु लाग्यो? त्यो यत्रो घुन फालिदियो भने त अनि के खानु त अनि?
सफा बनाउनु भनेर। नफाल्ने?
नफाल्ने। अनि हजुरले के गर्नु लाग्नु भयो? लसुन छिल्न। आज हाम्रो घरमा बहुत भिड छ गाइज होइन, तपाईँले देख्न सक्नुहुन्छ यस्तो घुइँचो पऱ्यो यहाँनिर हाम्रो घरमा। अब कतिको भिड हुने हो बेलुकासम्म, एकदम यहाँ आवत जावत चाहिँ एकदम मान्छेको भइरहेको छ। तपाईँले के गर्नु लाग्नुभएको?
टपरी बनाउनु।
आउँछ कि त्यत्तिकै?
नजानेर बनाउनु भयो होला र जानेर
मम्मीले चाहिँ यहाँनिर टपरी बनाउनु लाग्नु भएको छ। टपरी चाहिँ फेरि एनी how चाहिन्छ कि दिदी, थाहा कि तँलाई? हो कि नै? हो कि नै सानो?
चाहिन्छ फेरि।
ओके, ल राम्रोसँग टपरी बनाउनु। सो गाइज होइन, खानपिनको कार्यक्रम पनि एकदम बबाल रहेको छ। मेरो जेठी दिदी पनि आउँदैछ घरमा होइन। सो एकदम फन्नी पनि हुन्छ, राम्रो पनि हुन्छ।
चामल कति
भान्जा एकदम धेरै खुसी छन्। यतापट्टि चाहिँ अब हाम्रो कान्छी दिदीको कान्छी छोरी, ए जेठी छोरी होइन, एक्ली छोरी होइन सानो, एक्ली छोरी।
एक्लै छोरी भन्नु, एक्लै छोरी चाहिँ।
सो मेरो घरको लुक्स पनि आज एकदम चेन्ज भइरहेको छ, किनभने चाहिँ पानी परेर अलिकति घरको लुक्स चाहिँ चेन्ज भयो गाइज होइन। यी यस्तो छ घरको चाहिँ हुलिया। सो गाइज होइन, अहिले चाहिँ मेरो दिदीले यहाँनिर मसला पिसिरहेको छ है। माइत आएर आफै मसला पिस्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ त?
राम्रो महसुस हुन्छ।
राम्रो महसुस हुन्छ हो। ल दिदीले चाहिँ यहाँनिर मसला पिसिरहेको छ। मसला पनि एकदमै राम्रो पिस्छ है दिदीले, फेरि तपाईँले देख्न सक्नुहुन्छ गाइज। यतापट्टि चाहिँ होइन भात पाक्दैछ गाइज होइन, देख्न सक्नुहुन्छ यति ठुलो टोपेलीमा भात पाक्दैछ। सानो भात पाक्यो?
हजुर पाक्दैछ।
पाक्दैछ। सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर वर्षाले भात पकाउँदैछिन् अहिले।
हजुर मोसो नलगाएर बसालिदिएँ।
भात भर्खर बसालेको क्या? आज पनि मोसो लगाइने हौ? त्यो कमेन्टमा के भन्नुभयो थाहा छैन तिमीलाई?
थाहा छ।
मोसो लगाउनु भाँडामा भन्नुभएको थियो
फेरि यत्रो ठुलो छ, अब कस्तो धौ हुन्छ कि लगाउने, एउटा समात्ने मान्छे चाहिन्छ यो।
हो। ल ठिक छ, केही छैन। ल
हिजो पोलले घाट जस्तो भयो हेर्नु, दाममा कि नै।
खै खै ए अँ यार केही हुँदैन है। टपरी बनाएर भ्याउनु भयो? आहा गाइज, मम्मीले चाहिँ टपरी फाइनल्ली, के को पातको टपरी हो यो?
के को पातको टपरी भन्नु सक्नु न?
सालको पातको हो?
कदम।
कदमको? ल गाइज होइन, मम्मीले चाहिँ फाइनल्ली टपरी बनाएर चाहिँ भ्याउनु भयो। एउटा यो के भन्छ यसलाई, के भन्छ? दुना। यसलाई दुना भन्छ नि है, दुईवटा दुना अनि एउटा चाहिँ ठुलो टपरी है त। आहा, अनि आउने रहेछ त तपाईँलाई टपरी बनाउनु त।
पात कलिलो कि भएन।
पात कति कलिलो भयो अनि त्यही भएर अलिकति लुलो भएछ, नत्र दामी छ, ठिकै छ, चल्छ नि गाइज यति भएपछि त होइन। दाल त बहुत बाक्लो भएछ,
पानी हाल्नु पऱ्यो त अनि।
कतिखेर हाल्छौ त पानी?
हाल्न त लाग्छु।
पानी हाल्दा त खै दाल अलिक राम्रो बनाऊ है। कुन दाल हो सानो यो?
मसुरोको र अनि अरहरीको हुन्छ।
मसुरो र अडरी?
90% मसुरो, 10% अरहरी।
अँ हो। ए भयो भयो भयो, धेरै नहाल, भयो। दामी यार, दामी बनायो त दाल त। अनि झान्नु पनि पर्छ हो।
झान्न पर्छ यसलाई अब।
ल झान ल।
काँक्रा र खुर्सानी।
काँक्रा र खुर्सानी। काँक्रा छ कि नै रे?
काँक्रा दुईटा मात्रै छ।
यो हो?
आधी पाउ भनेको के मैले?
यो हो काँक्रा?
किन यत्रो छ? तितो हो कि कस्तो हो?
ए भइहाल्छ नि, यति काँक्रा भयो त नि चटनी भइहाल्यो त, के भन्छन् अचार भइहाल्यो नि होइन?
तितो हो कि कस्तो हो?
अब कस्तो छ मैले खाएको छैन कि।
जस्तो भयो भने राम्रो होला नि। फर्सी पनि रहेछ यहाँनिर। गाउँघरमा चाहिँ यसरी साइकलमा चाहिँ तरकारी बेच्ने हिँड्नुहुन्छ होइन, आफ्नै करेसा बारीमा तरकारीहरू फलाएर अनि गाउँघरमा यसरी बेच्दै हिँड्नुहुन्छ उहाँहरू चाहिँ। यो चाहिँ तपाईँहरूलाई एकदमै धेरै बेस्ट हुन्छ, किन भनेपछि आफ्नो गाउँठाउँमा चाहिँ बजार यहाँदेखि धेरै टाढा छ नि त होइन। सो घरनिरै आउनुहुन्छ यसरी, हाम्रो घर यो भयो, बाटो बाटोमा यसरी बेच्न आउनुहुन्छ होइन। यो एकदम राम्रो हो कि यो चाहिँ एकदम बेस्ट गाइज। मासु पाकेर भ्याइयो? ओहो गाइज होइन, दाल पाकेर उतापट्टि छ, मासु यता मम्मीले पकाउँदै हुनुहुन्छ, वर्षाले उतापट्टि भित्र अचार बनाउँदै छिन् होइन। सो आज भान्जाको अब छेवर छ, भान्जाको अब बाल खुर्काउने दिन होइन, सबैजना आउनुहुन्छ। मेरो जेठी दिदी पनि आउँछ, दुइटा दिदी चाहिँ विदेशमा हुनुहुन्छ होइन। सो त्यही भएर दिदीहरू चाहिँ आउन पाउँदैन। सो अहिले चाहिँ दुइटा दिदी मात्र छ, माइली र जेठी मात्र दिदी यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। सो सबैजनाले सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, यही भन्न चाहन्छु तपाईँहरूलाई म। फुल भिडियो हुन्छ है गाइज, नआत्तिनु, सबैजनाले भ्लग हेर्दै गर्नु है। मासुको साइनिङ हेर्नु न मम्मी, तपाईँले लास्टै कालो भयो कि मोसो लगाएको भए हुन्थ्यो त त्योमा मम्मी?
मोसो नानी जान्छ क्या, तेल लगाएको हो कि।
तेल लगाएको? ल ठिक छ फेरि। ल लिप्न लगाएको यहाँनिर, यहाँनिर लिपेर अब यहाँनिर बसाल्ने हुन्छ मम्मी, ठिकै छ नि यहाँनिर?
गोलो बना गरेर उ गर।
हो।
त्यहीँ थुकेर रहेछन् भाइ,
तपाईँले नुहाउँदाखेरि अलिकति पानी यता यता बगाउनु गर्नु, जम्मै यतातिर बगाउने भयो पानी।
हो र,
त्यहीँ थुकेर रहेछन् भाइ। त्यसरी
केही हुँदैन, चल्छ। त्यहाँ लिपेछौँ त, धेरै धेरै नगर न सानो, अलिकति गोलो गराऊ भइहाल्यो।
गोलो गरेर अलिकति लिपेर भइरहेको
यति घुमाउनु त पऱ्यो यति।
त्यहीँ मेगासिरो खाएर थुकेर
ल ठिक छ। सो गाइज होइन, अब चाहिँ भान्जाको हामीले कपाल कटिङ गर्दैछौँ होइन। मैले यहाँ ब्लेड लिएर बसेको छु।
त्यो भद्रम उता खानु
यो ब्लेडलाई चाहिँ मैले रेजरमा हाल्छु होइन, त्यो दाढी फाल्ने हुन्छ नि त्यसमा म यसलाई फिट गर्छु होइन। एकदम जोखिम पनि हुन्छ, फेरि टाउको पनि काटिन सक्छ, त्यो छाला पनि बच्चा बच्चीको अलिकति कलिलो हुन्छ नि त। सो म
त्यो त भान्जा हल्लिन भएन।
एकदम केयरफुल गरेर चाहिँ म काट्छु है त। सो रेडी हुँदैछ यहाँनिर, फाइनली लिपेर भ्याइसक्यो नि त होइन। हो त्यस्तो गरिदिनु त। भान्जा यहीँ बस्छन् अनि म यहीँ काट्छु क्या,
शीतलो पनि छ क्या।
एउटा पिर्का के चाहिन्छ?
शीतलो पनि छ क्या यहाँनिर, पिर्कामा बस्छ नि त।
उयो पिर्का धोइदिए गएर पिर्कामा बसाल्नु।
ल
के गर्नु लाउनु भयो के?
मैले यहाँनिर ब्लेड फिटिङ गर्न लगाएको देखिने हो, टक्क यहाँ ब्लेड फिटिङ गर्छु।
ए अँ
मेरो प्यारो भान्जा रेडी हो तिमी?
मम्मी तपाईँले ल्याइदिनु अर्को लाइटर पनि ल्याइदिनु, लाइटर।
हाँ तिम्रो कपाल फालिदिउँ? तिम्रो कपाल फालिदिउँ? हाँ नकाट्ने?
भनेको खानु सानो, तिम्रो के यो कपाल यसरी फालिदिने आज है मामाले, अनि टक्ली बड्डे हुने है,
नफाल्ने?
फाल्ने हो क्या? राम्रो देखिन्छ नि सानो भान्जा।
दामी देखिन्छ क्या, कस्तो ह्यान्डसम छन् मेरो भान्जा। यता यता भान्जा, I love you भनिदेऊ सबैलाई, I love you भनिदेऊ सबैलाई।
कता फर्किनु दिदी?
उता फर्का, उता उता फर्का दिदी, यता होइन, यता होइन, उता उतापट्टि, उता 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 पश्चिमतिर राम्रो हुन्छ क्या फर्कायो भने।
राम्रो बुझ्ने मान्छे बाबै खुब थाहा पाएछ।
त्यो गोललाई त यहीँपट्टि फर्काथ्यौँ हामीले, पूर्वतिर फर्काथ्यौँ।
पूर्वतिर हो क्या?
हो
अँ क्या?
अँ त
ल पूर्वतिर राम्रो हुन्छ अरे होइन। सो गाइज म एकदम रेडी नै छु।
निलो भएर हेर न यहाँ।
अँ के?
अब हाम्रो कार्यक्रम सुरु गर्न लागेको छौँ, सबैजनाले हेरिदिनु होला।
खै त्यो लाइटर ल्याएको?
ल
मलाई भन्नु
गोलो लाइटर ल्याउ जाऊ सानो।
लाइटर लिएर जाऊ,
मम्मीलाई भन्नु। ए यतातिर म राख्ने
मम्मीले ल्याउनु त लाइटर बबाल यार।
लाउनु त कसलाई गर्ने कि ल बस।
ल ल बस। मेरो भान्जाको कपाल चाहिँ मैले काटेर यसमा राख्छु गाइज होइन।
पानी डल्ल दियो कि अलिअलि।
भान्जा एकदम रेडी छन्। भान्जा तिमी रेडी हो?
ल्याउ त दिदी, बहिनीलाई पानी देऊ त गिलासमा देऊ
भान्जा त पुरा रुने जस्तै
ल है,
देऊ।
गर्नुभयो त।
रुने होइन है। ल बस, पानी दल्नुपर्छ।
सुशीलो अलिअलि पानी दल। अँ सुन पानी बनाएर
के अरे ऊ के
ल हर हर मेरो भान्जा, हर हर गङ्गे, मेरो भान्जाको आज छ्योर।
सानो रुने होइन राजु
रुने होइन है,
सुन पानी बनाइदिनु वर्षा,
अबि।
रुने होइन के?
हजुर सुनपानी कहाँ बनाएको मैले?
सुन पानी।
सुनपानी नै हो कि यो पवित्र हो क्या? ल
तामाङमा हालेपछि त पवित्र भइगयो।
तिमी रोको हो? हँ रुने होइन है। ल ल चुप लाग, ल ल चुप लाग, रुने होइन है। ल पिठ लाग्छ अब के गर्नु।
कठै मेरो भान्जा चाहिँ रुनु भयो है साथीहरू।
ल रुने होइन है।
कसरी दिदी आउँदैन?
टुप्पी राखिदिने हो र?
अँ टुप्पी त राख्नुपर्छ त अलिकति थोरै हाल्नु।
टुप्पी राख्नुपर्छ होइन भनेपछि। ल किन यिनलाई खोकी लाग्यो त धेरै?
रोयो भने यस्तै हो कि अहिले उल्टी पनि गर्न सक्छ फेरि अहिले फेरि।
ल चुप्प लाग है।
के को हत्ते हो क्या यस्तो?
म रेडी छु है त। ल भान्जा नहाल्ने है।
हस् भन्ने मामालाई रुने हो नि त बाबा।
ल पानी लगाउनु पर्छ यार,
पानी लगाउनु पर्छ बहुत थोरै भयो दिदी, एउटा उ त्यो कटोरामा पानी दिनु न, ठुलो कटोरामा।
एकतिर रातो बना, एकतिर पहेँलो बना, अलिकति एक ट्याप लगाइदिनु।
पानी लगाउनु पर्छ कि।
के अरे नुहाउन भनेपछि अलिक झ्याउ मान्छन् क्या।
ल खै दिदी,
हजुर नुहाउने होइन कि बाबु, नुहाउने होइन त बाबु।
रुवाउने होइन क्या, नआउने। नरौ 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 नरौ, रुने होइन है, रुने होइन।
सोना होइन मोलो लाजला होइन होइन,
ल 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 मेरो भान्जा, मेरो भान्जा, मेरो हिरो भान्जा, मेरो हिरो भान्जा है।
धेरै नहाल्नु पानी। न ल न ल न ल न
ल ल ल ल ल नहाल्यो
नहाल्यो है सानो।
रुने होइन कि सानो, रुने होइन।
है।
ल ल कसरीबाट काट्ने कि त्यस्तोबाट काट्ने?
यसरी काट्नुपर्छ क्या।
ल ल
ल ल ल, हेर त, नहाल्यो भनेको।
चारवटा गराउनु, ऊ गराउनु न दिदी, त्यो ठुलो भयो क्या।
यो
चार डबल गराउनु न अहिले एकछिनको लागि।
न न न।
चार डबल क्या।
यस्तरी हो, ल्याइदो रहेछ नि त राम्रो।
हो त पुरै हिलै हिलो हो, त्यसरी गराउनु राख्नु क्या। मैले चाहिँ ब्लेड लिन आएको थिएँ साथीहरू, अब ब्लेड ल्याइदिनु पऱ्यो। भान्जी चाहिँ यहाँ यस्तरी सुतेछिन्। बिहान भर्खरै मैले बिस्तारै मिलाएको, फेरि किन बिस्ताराको यस्तो हालत? हँ, यता पनि बिस्तारै मिलाएँ, यहाँ मिलाएँ, रुमहरू सबै क्लिन गरेको फेरि उस्तै भइहाल्छ कि एकैछिनमा। ए लाउनु बुढा।
नदीमा गइस् भनेपछि पानीमा पकाइदिस्।
भाँचेको ल्याएछ कुर्सी।
होइन, भाँचेको कुर्ची होइन, राम्रो कुर्ची हो क्या।
मायालु यता न कति माया लाग्ने भइगयो कि कस्तो मजाले बसेको कि नचलिकन कि।
गोलु त गोलु पनि कसरी बस्छ कि गोलु त मान्दैन, मान्थेन क्या। अनि
गोलु त भैँस भएछ, भैँस
दिदी टुपी राख्छन् र?
राख्छ नि त।
टुपी राख्छ नि त अनि।
हो।
त्यो टेढो राख्नु, सिधा राख्नु टुप्पी।
हाम्रोमा त राख्छ नि, मान्थे कसको।
ल ल ल ल, हो।
भोक लाग्यो होला है दिदी?
लाग्यो पनि के गर्ने त, दाइले त खानुभयो, मैले त खाएन।
हो, हामीले पनि खाएनौँ।
हामीले पनि त तिमीहरूमै थियो अरे, अब के चाँडै खाने तिमीहरू नपाइकन।
तिमीहरूसँगै खाने भने अचार बनाऊ कि नानी?
भैँसी मासु ल्यायो भने भात खायो, दाल भात मासुको दालमा राखेको
अचार है,
पहिला त खान्थ्यो त भिना, के भयो खान्न नाटक।
थोरै खानु खान्न कि मैले।
अचार बनाऊ कि
बनायो नि, कति मिठो भयो वर्ष अचार।
कस्तो मिठो भयो क्या अचार त, आमामामा।
पानी पऱ्यो।
सानो कति भयो क्या अचार
हजुर, के कति भयो?
त्यो?
अब हुँदैछ क्या बिस्तारै, आरामले काट्नु पऱ्यो। कलिलो छाला हुन्छ, स्याट्टै पारेर काट्यो भने त सकिहाल्यो त फेरि।
कठै भान्जा टाउको त बिगार्नु भएछ क्या दिदीभाइ।
अनि होइन दाजु, टाउको कान।
ए कान देख्थ्यो त अन्त है छ्या।
अहिले त पक्का बौद्धिस्ट जस्तो मान्ने, तमाङ तमाङ जस्तै है।
अँ के किन भन्नु भएन र? आँखा हेर्नु न फेरि।
आँखा हेर, कान बुद्ध धर्म बुद्ध भगवान्को जस्तो कान छ। यो कान के यस्तो चप्काइदिस् कि
होइन भाइ, जन्मिँदाखेरि यस्तै रहेछ क्या सर, मैले
जन्डारी यस्तो थियो क्या दिदी,
हो झन् यस्तो गर्नु झन्
भिडियो
मिलाउनु पर्छ क्या।
हाम्रो राजाको कि सेजलको चप्पको यसरी तेल लगाएर यस्तो गराइदिनु पर्छ, यसरी मिलाउन पर्छ नि।
अँ क्या, जतिखेर तेल लाउनु त्यतिखेर मिलाइदिइराख्ने।
ए पुरै चप्काइदिएपछि कान अब ठुलो भएपछि लाज मान्छ यसले अब।
के कस्तो बिगार
नहाल्यो न एकैछिन, नहाल्यो त।
भान्जा
हजुर भन्नु न जाने।
थोलो झुलान् भान्जाले।
ओए ओ पुन्टे
ब्लेड चेन्ज गर्नु पऱ्यो गाइज।
अचार बनाए
कति माया लाग्दो मान्नेको कि है।
कस्तो रोग हो कि ढिला
सुरुमा त रुनु भएको थियो।
अहिले त रोहेन फेरि।
अँ
सिग्नेश
दारी सिग्नेस भन्नुहुन्छ क्या, श्रीनेस भन्नु न।
सिग्नेश यहाँ त बाबु,
ल, अन्तिम अन्तिम चरणतिर हामी आइसकेका छौँ।
सिग्नेश अहिले भन्छ नि अटोमा है घुम्नलाई है।
टाउको देखियो नराम्रो त, टाउको नि बिगेर रहेछ छोरो।
टुप्पी लामो नराख्दै छोटो अनि यहाँ बिचमा
कैँचीले काट्नुपर्छ एकछिन रोक्नु त, नसिकाउनु एकैछिन रोक्नु त।
एउटा पनि नकाट्नु है, एकदम ध्यान दिएर।
अहिलेसम्म त एउटा पनि ब्लड आएन क्या।
सानो ल, हाम्रो चाहिँ भेन भेन लाग्यो है। अलिकति पानी हाल्नु न बुढो।
पानी हाल्ने होइन के?
पानी हाल्छ ल।
अँ के कस्तो खस्र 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 गरेर।
होइन क्या सानो, पानी हाल्ने होइन क्या अहिले भेनाजु, पानी हाल्ने होइन। पानी अब एकैचोटि टाउको नुहाइदिने हो क्या। पानी हाल्यो भने कपाल चप्किन्छ नि, थाहै पाइन्न क्या मैले कहाँ कहाँ काटेको छु भनेर।
त्यो पनि हो फेरि।
ल ल ल, अब भ्याइन लाग्यो है। ल यस्तो गर त।
मेरो काम छैन फेरि हामी घर।
मेरो झन्
हिरो भान्जा सिर्नेस
किन्छु मिलाएर
गर भनेको एकछिन। मलाई लाग्छ जहाँसम्म भएस लाग्छ यार
भयो साला, भयो भयो भयो
भयो भयो, धेरै फुलले पनि बनाउनु हुन्न, भयो बाबु नगर
अलिकति।
मामाले हात लगाएर नाउमा लगाएर कटाउँछ नि, मामा
अँ क्या,
भयो, काटेर भयो, ठिक्क भयो, काटेर त रन्दै
जानी जानी हतार ल यहाँ त पुरै काट्दै च्याट्ट लाएर त्यो उसले ब्लेडले यस्तो मिल्छ ल त।
मामा जान्ने भएर पुरै काटिदिनु भयो।
कैँचीले काट्नु
बिलेट नै कैँची लगा।
कैँची लगाउन।
के हुन्न के
कैँची कहाँदेखि ल्याउने त, कैँची नै छैन अब।
पत्ती मात्रै हो, त्यही पत्तीले काट्दै
त्यो पत्तीले चट्ट मिला।
हो मङ्गल विष्णु भगवान भगवान।
टोपी लगाइदिनु, नुहाइदिएछ।
अहिले नुहाइदिने हो त अब त।
नुहाइदिए।
समाप्त भयो भान्जाको बाल कटिङ।
नुहाएर बल्ल अनि टिका लगाइदिनु पर्छ नि हामीले होइन यसलाई। ए बाबुको त उसलाई म
सानो सानो एउटा फोटो खिच्नु पर्यो त अब।
भान्जाको बाल कटिङ समाप्त भयो।
त्यो त धेरै लामो भयो भाइ,
होइन ठिकै राम्रो गरेन क्या टुप्पीपट्टि।
ठिकै छ, यत्तिको ठिकै हो। अँ
खै यस्तो गर त, यता हेर त।
क्या हिरो देख्यो यार, क्या हिरो देख्यो।
यो फालिदिने हो।
वर्षा तिब्बती हुन्छ।
हजुर।
कति प्यारो देखिएन है तिमीले बोकेको। यता हेर त माइजूलाई, यता हेर त।
कपडा पनि लगाइदिनु।
आहा नि, ट्याग फाल्नुपर्छ, ट्याग नफाल्नु नि, त्यत्तिकै लगाउ न। ए ट्याग फाल्नुपर्छ है। ल आहा नि, क्याप टोपी खै।
क्याप टोपी खै त?
जा उसले सरले लिएर जा त क्याप्टको।
मक्कै ठिक्क हुन्छ है दिदी।
ल दामी भयो। ल हिरो मेरो भान्जा, ओ my God.
बेन्टेन होइन यो, को हो यो?
ए होइन, यो टोपी त मैले ल्याइदिएको, म आफै दिने हो।
नारुटो नारुटो टिका लगाएर लगाउने।
किन अनि हामी टिका लगाएर के दिनु, ट्याक्कै जोडी मिली ल्याइदिने।
ल ठिक छ फेरि त्यसो। ल अहा नि, ल एकदमै राम्रो देखियो है भान्जा। ल
देखेका त्यो देखिन्छ मेरो छोराले।
नारुटो।
ल लगाइदियो ल। आइच ओहो ओहो के हो यार, यो त घुम्ने पनि रहेछ अझै। हेर त यी घुम्ने रहेछ है, घुमाउँछ आउनेलाई घुमाउँदा।
ए
ए सुभान्सीलाई मन पऱ्यो अरे,
न म घुमाउने गरेर लाउ लगाइदिउँ
ल लगाइदेऊ। ओहो दिदीले चाहिँ, मेरो जेठी दिदीले यहाँनिर चाहिँ अब टिका यहाँ रेडी गर्दैछ होइन।
टोपी पनि कति राम्रो त्यो कपडा पनि कस्तो
अब यहाँ टिका लगाउने कार्यक्रम हुन्छ भान्जालाई, हो किन भान्जा?
मान्छेलाई।
आहा नि कति राम्रो टोपी यार।
लगाइदिनु नुनु हुन्छ भइन।
मम्मी आउनु छिटो, ल छिटो लगाउनु फटाफट, ढिलो भइसक्यो के। बुवा बुवा एकैछिन टिका लगाउनु आउनु त, यहाँ आउनु। ल अब यहाँ नातिलाई
तपाईँ 105 रुपियाँ दिनु।
धेरै कपडामा नछर्दिनु है
नातिलाई जाने टिका लगाइयो आज।
हजुर बुवाले
नातिको जाने बाल काटियो, बाल काटेको भोलि ठुलो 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 हुन्छ।
नातिको फेरि निधार खुम्चियो फेरि।
त्यहाँबाट चाहिँ लाउरे बन्छ, फेरि लाउरे बन्यो भने फेरि पैसा कमाउँछ।
तिनचोटि लाउनु।
नातिले धेरै खान्न, थोथोरै खान्छ होइन। अनि दोकानको चिज नातिलाई धेरै चाहिँ
आशीर्वाद त खतरा दिनुभयो त।
बहुत हाँस्ने रहेछ।
धेरै खान्छ,
धेरै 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 खायो भने के हो कि?
कतिचोटि थपार्नु होला पो, तिनचोटि मात्रै भनेको त दसैँ टिका लगाएको
के भयो कि तपाईँलाई फेरि?
धेरै न्यायाधीश नगर्ने हो।
यो ऊ होला कपडामा लाग्ने
खै
पैसा त्यहीँ छ हौ, दान दक्षिणा त्यहीँ छ।
खै ऊ खै
के
के खै? ए त्यो दक्षिणा त गोजीमा रहेछ।
फुलसुल लगाउनुहुन्न,
हजुर
लाउने
फुल लाउनुहुन्न।
फुल यहीँबाट
ऊ यहीँदेखि लगाइदिनु न।
फुल त्यहीँदेखि लगाइदिनु के।
ए लाउने चाहिँ हातेर सर्लक्क फेरि त्यति नै
हाम्रो नाति
ल
चियातर लाउनु हुन्न यार।
केटालाई यो चाहिँ बक्सियोस् हजुर।
ल दक्षिणा दक्षिणा ल
केही हुन्न।
नमस्ते गर्नुहोस् हजुर।
नमस्ते गर्नुहोस् गरे, नमस्ते गर,
ढोकारे हातमा
नमस्ते गर, जी गर जी गर।
जी गर, जी गर बाबा, यस्तो जी गर।
बा भाग्यमानी भयो ल।
लाउने यो फुल यहाँ कानमा लगाइदिनु।
अहिले त अब नाति केटा ल, अब आमाहरूको पालो छ।
आमाको पालो आयो। त्यसरी होइन, त्यसरी होइन, हो त्यसरी ल।
मेरो ज्ञानी भए, धेरै पढे अनि डाक्टर पाइलट भए, तिमीलाई रोग व्याध होइन, तिमीलाई तिम्रा ग्रह दशा शान्त भए, मेरो नातिको राम्रो रमायोस् हस्।
आहा नि क्याप खोल्देऊ न एकछिन, क्याप खोल्देऊ न एकछिन।
नाइ खोल्ने होइन क्या,
हो ल
म त यो
कपडा राख्दै भयो।
ठिक छ।
कपडा दिन्छु, त पैसा दिनु। यो भाइ युजलेस नेपाली सानीहरूले बहिनी।
न मेरो कुन्तीलाई फुले झैँ पाती मौले झैँ मौलिनु एकदम मेरो नातिलाई राम्रो भयो।
आहा
जे गर्दै आमालाई
ल आमालाई जी गर ल ल
ल जी गरिदेऊ। ल तुली तुली भए, भाग्यमानी भए।
आउनु के?
ल पैसा दिनु अब।
ल ल
ए माथि ठुलो नोट देखाउनु न बाहिर।
105 रुपियाँ है त मम्मीले दिनु लाग्नु भयो यहाँनिर। ल
नोट देखाएर दिने भए नोट देखाएर पो दिने हो त,
ल
ल समात समात
लुकाएर सानो बाहिर देखाउने हो त।
ल मेरो सानोलाई
हो ल ल। अब पालो आयो जेठी दिदी र जेठो भेनाजुको।
ज्ञानी हुनु, धेरै पढ्नु, जागिरे बन्नु, सरकारी जागिरे बन्नु है, सरकारी जागिरे खानु है, ज्ञानी हुनु अनि धेरै रिसालु
ओ ल ओ
यता बोलो तिनी
नहुनु। मेरो छोरो एकदमै एकदमै ज्ञानी हुनु।
ल ए जियो र बाबालाई ठुलो जियो र
ल जी गर जी गर बाबालाई जी गर। हो ल
लगाइदियो भाइलाई। अर्को कति लगायो भने मैले बिहान नुहाइदिन्छु आज भाइको छेउरी
भयो भेनाजु। ल
जुन दिन एकजना दिए भयो त नि।
भनेको थियो, भनेर लान्दिनँ।
ए गालामा पनि जानी के, तर सर दिदीले जानी के, सिस्टम मिलाउनु त दिदीले जानी के, ठ्याक्क
मेरो बहनी कस्तो
ल ढोकेर
मिलाइ। ल ढोगर ल। हो ठुल्ठुली भयो ल।
ल भाइ कति धेरै रहेछ भाइ।
ल दक्षिणा दक्षिणा देखाऊ। 105 रुपियाँ। ल ल राख राख।
कुदाले कुदाले दक्षिणा
भित्र जानुभयो।
ल ल मेरो भान्जा टोपी
ज्ञानी हुनु, धेरै
टोपी
खोलेर दिनु।
धेरै पढ्नु,
खोल्दै मुन्डन देखाउनु पर्यो।
मेरो भान्जालाई एकदमै धेरै राम्रो होस्, मेरो भान्जा एकदमै
यार पुल्टो
जय जयकार होस् भन्नु।
ठुलो मान्छे बन्नु भान्जा है। मेरो भान्जाले सोचेको सम्झेको पुरा होस्, ज्ञानी हौ। तिम्रो कपाल अब यति राम्रो आउँछ भान्जा, मामाले अब तिम्रो पुरै फलिफाप
गनगनाट गनर होस्।
ल बाहुनी बजे आशीर्वाद देऊ
होस्। ल
म त मन मनमा दिन्छु।
न त
अब भान्जा खुट्टा ढोकाउनु पर्छ होइन दिदी?
ल मैले गर्छु कि अब तपाईँले पनि गर्नु।
मैले खुट्टा ढोकाउनु पर्छ कि
दुईटाले गरौँ।
ल खुट्टी ल्याऊ।
कुटी देऊ सानो।
ल अब भान्जाको अब टिका लगाएर सकियो।
ए कुन्टा खुट्टा ढोकेर ए कुन्टा खुट्टा
एउटा खुट्टा तिम्रो, एउटा खुट्टा मैले ढोकाउँछु। ल हो ल
हाँस्यो, अहिले त हाँस्यो।
हाँस्यो है हाँस्यो है हाँस्यो है हाँस्यो है।
पोल्दैन पोल्दैन त्यो।
ल ल राख।
ल बाइजे जे गरिदेऊ।
आहा ल खुट्टा सिमाला त, खुट्टा सिमाला त
जे
पैसा खस्यो के तल।
यतापट्टि पैसा खस्यो के पैसा।
के गर्नु त अझै?
ल समात यो साइडमा राख एकछिन। ल ल अब दान दक्षिणा दिने पालो आयो,
ए ल समात्नु।
देखाउ देखाउ।
देखाउने होइन यस्तो गरेर। ल ल है त अब दान
त्यस्तो होइन नि त, त्यो जिरो जिरो
दक्षिणा दिने कार्यक्रममा। ल ल समात ल
ल जे गर्छ फेरि मामालाई
ल भान्जा है,
आफै भोग्ने
गरिदेऊ, मामालाई गरिदेऊ।
ल भान्जा ल एकदम राम्रो सकियो गाइज है, फाइनली सकियो।
सुनिल त आफै ढोकाइ।
अनि मैले पनि लाउनु पर्छ मेरो छोरालाई, म त लगाएको छैन।
अब खानपिन सुरु हुन्छ।
ल ल अनि दिदीले लाउनु पर्छ अब।
अब हाम्रो पट्टि सकियो, अब दिदीको पालो आयो है। सकियो दिदी लगाएर?
अँ सक्यो अब। ल कुट्ने त म भयो भयो भयो।
ल ल, अब को रह्यो बाँकी?
हाई तिमीले दिँदैन मम्मीलाई जिउ। अनि कति रुपियाँ दियौ तिमीले?
आहा नि 20 रुपियाँ हो।
कति रुपियाँ हो? 20 रुपियाँ।
ल भयो, सक्यो।
ल यता हेर त, यता हेर त, आमा नि।
त्यो राम्रो देख्थ्यो है कपाल काटेर।
ल राम्रो देखियो, राम्रो देखियो।
त्यो हिरो देख्यो कि सब
ल होइन, सकियो नि फाइनल्ली छेउर गरेर।
के हो?
अब के छ बाँकी? खानपिन।
खतम अब भोजन।
ल भोजनतिर लाग्छौँ है त। सो गाइज होइन, हाम्रो भान्जाको कपाल काटेर सकिसक्यो। एकदम राम्रो सेलिब्रेसन भयो होइन। अब राम्रो भए पनि नराम्रो भए पनि अब सबैजनाले हेरिदिनु भएकोमा एकदम धेरै thank you so much भन्न चाहन्छु सबैजनालाई।
किन
केही मिस्टेक रहेछ भनेपछि अब के गर्ने, अब यस्तै छ होइन अहिलेको हाम्रो सिचुएसन पनि। सो त्यही भएर चाहिँ अब केही मिस्टेक हुनसक्छ यहाँनिर। सो केही छैन, एकदम जे काम पनि चोखो मनले र पवित्र मनले गर्यो भने चाहिँ जे पनि काम सक्सेस हुन्छ भन्ने हामीलाई धैर्य छ होइन दिदी?
कृष्ण मामु तर हेर्दाखेरि माया लाग्दो है।
ओके, ल माया गरिदिनु गाइस सबैजनाले। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
कहीँ कतै केही गल्ती भएमा कमेन्ट बक्समा आएर कमेन्ट गरेर सुधार्ने मौका दिनु होला भन्न, हो कि नै?
ओ ल, सुधार्ने मौका दिनु होला होइन, कतै केही भुलचुक भयो भने हाम्रो।
सबै हामी बच्चै थियौँ, हामीलाई के थाहा त के।
त्यही त नि। ल है त गाइज, बाई भनिदिनु सबैजनाले, बाई भनिदिनु ल, बाई बाई भनिदेऊ
बाई। सानो बाई भनिदेऊ। यसो मुमा गरिदेऊ त।
ल।